फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई।
सम्पूर्णलाई नमस्कार। फेरि पनि हामीले एउटा चितवनको घटनालाई फेरि पनि दोहोर्याउने प्रयास गरेका छौँ, जुन चितवनको रवि रुवाली र रञ्जना मैनालीको काण्डले वास्तविकता यस्तो रहेछ भन्ने कुरा तपाईहरुको माझमा प्रस्तुत गर्नेछौँ। र कृपया हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र साथै आउने बेल आइकनलाई पनि थिचेर साथ दिनुहोला र यो न्युज अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला। आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा थुनामा रहेको रञ्जना मैनालीको 1 लाख धरौटी छुटेसँगै पहिलो पटक मिडियामा आएकी छन्। रञ्जनालाई धरौटी रिहा गरेपछि रविका परिवार अहिले आक्रोशित भएको बेला रञ्जनाले भने रविका परिवारलाई उल्टै आरोप लगाएकी छन्। विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा रविले विवाह गरेको तर भिसा नलागेका कारण रविले आफूलाई वास्ता गर्न छाडेका थिए। रवि 4-5 पटक प्रहरी केसमा परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रञ्जनाले बताएकी छिन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रञ्जनाको म अब यतै विवाह गर्छु, अस्ट्रेलिया आउन पाइन्न, मेरो बुवाले पठाइदिएको पैसा हिसाब किताब गरेर पठाइदिए भनेको रञ्जनाले बताएकी थिइन्। रवि बिग्रिएका कारण रविको बुवाले पनि छोरालाई सुधार्न सकिन, तिमी नै हाम्रो भरोसा हो भन्ने गरेको पनि उनले बताएकी छन्। रञ्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रञ्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छाडेका छन्। घर जग्गा बैङ्कमा राखेर करिब 50 लाख रुपैयाँ पठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले भने छोरा पनि गुमाएका छन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते भएको घटना त्यसपछि रञ्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। रञ्जनाले रवि रुवालीलाई पैसाका लागि प्रयोग गरे र छोरालाई वास्ता गर्न छोडेको रविका परिवारको आरोप छ। रविका बुवाले रञ्जनाले रविलाई पठाएको म्यासेज देखाउँदै उनका लागि यस्तो सन्देश छोडेका छन्, मात्र हाम्रो गर्ने गरेको अरू बेला वास्ता नगर्ने र अनेक बहानामा बोल्न नखोज्ने म्यासेज पनि देखिएको रविको बुवाको आरोप छ। रञ्जनाले रवि बाबुआमासँग झगडा गरेर इन्डिया गरेर 6-7 महिना बसेर त्यहाँ बस्दा आफूसँग एकपटक पनि कुरा नगरेको, आफूलाई ब्लक गरेको बताएकी थिइन्। तर रवि इन्डियाको बेङ्गलोरमा बस्दा जसको कोठामा बसेका थिए तिनै व्यक्तिको अहिले मिडियामा आएकी छन्। कृपया यो न्युज हजुरलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै आउने उता आउने बेल आइकनलाई पनि थिचेर साथ दिनुहोला। हस्त धन्यवाद। जय नेपाल।